दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। आज राति नेपालबाट पनि उल्का वर्षाको मनोरम दृश्य देख्न पाइने भएको छ। यदि आकाश खुलेको अवस्थामा नेपालको जुनसुकै ठाउँबाट पनि खाली आँखाले नै उल्का वर्षा देख्न सकिन्छ। आज अंग्रेजी नयाँ वर्ष 2025 को पहिलो उल्का वर्षा हुने भएको छ। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार बुटिज भूतप नामक तारामण्डल उक्त उल्का वर्षाको स्रोत मानिएकाले उल्का वर्षालाई भूतप नाम दिइएको छ। उक्त उल्का वर्षा पुस 13 गतेदेखि नै रहे पनि आज राति अन्य रातभन्दा धेरै वर्षा हुने नासोले जनाएको छ। नासोका अनुसार उल्का वर्षा 28 गतेसम्म सक्रिय रहनेछ। आज राति उल्का वर्षा प्रकाश प्रदूषण कम भएको र खुला आकाश भएको स्थानबाट हेर्न सकिनेछ, नासोले विज्ञप्ति मार्फत भनेको छ। उल्का वर्षा हेर्न कुनै उपकरण आवश्यक पर्दैन। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अनुसार आज राति हुने अत्यधिक उल्का वर्षा प्रति घण्टा 50 देखि 120 वटा करिब 70 किलोमिटर माथि वायुमण्डलमा देखिनेछन्। पृथ्वीले सूर्यको परिक्रमा गर्ने क्रममा अन्तरिक्षमा रहेका धुलोका कणहरू र चट्टानहरू पृथ्वीको वायुमण्डलमा तीव्र गतिले ठोकिएर जल्दछन्। त्यसैलाई उल्का वर्षा भनिन्छ। उल्का वर्षालाई नेपालीले बोलीचालीको भाषामा तारा खसेको भन्दै आएका छन्। कहिलेकाहीँ राति आकाशमा तारा खसेको त हामीले देखेकै छौँ। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वी जब पुच्छ्रे ताराको कक्षको नजिक आइपुग्छ तब धुलोका कणहरू र चट्टानहरू तीव्र गतिमा पृथ्वीको वायुमण्डलमा ठोकिएर जल्दछन्। यसैलाई खगोल विज्ञानमा उल्का वर्षा भनिन्छ। उल्का वर्षालाई नेपाली जनजिब्रोमा तारा खसेको पनि भनिन्छ। खगोलविदहरूका अनुसार 10 पटक भन्दा बढी पटक हुने यस्ता घटनालाई उल्का वर्षा भनिन्छ। उल्का वर्षा विभिन्न रङमा देखिने गर्दछ। आगोको गोला जस्तो रंगीचंगी वस्तु आकाशबाट तलतिर खसिरहेको देखिने भएकाले यो रोचक खगोलीय घटना अवलोकनमा उत्सुकता बढेको छ। बलिरहेको यस्तो भग्नावशेषले पृथ्वीलाई कुनै असर भने गर्दैन।